हेलो साथीहरू, नमस्ते, welcome back to my video. आज चाहिँ हामी दाङबाट सल्यान हुँदै रोल्पा जाँदैछौँ। हाम्रो आज भलोग चाहिँ हाम्रो बहिनीले बनाउँदैछिन्। हेरौँ अब कस्तो खालको भिडियो बनाउँछिन्, कस्तो खालको भलोग बनाउँछिन् होइन बहिनीले।
हामी चाहिँ रोल्पा जान लाग्छौँ। रोल्पा
त्यो चाहिँ तपाईँहरू यसो हेरेर मनोरञ्जन लिनु होला र कुनै कमी कमजोरी भए चाहिँ यसो हजुरहरूले चाहिँ सल्लाह सुझाव दिनु होला है त, यसरी बनाउनु पर्थ्यो, यसो हुनु पर्थ्यो भनेर।
बाटो बोल्दै बोल्दै बस्छु।
आज चाहिँ बहिनीले बनाइरहेको भलोग चाहिँ कस्तो हुन्छ कस्तो नहुन्छ हामी हेरेर जाउँ है त।
भ्लग बना भनेर भन्नुभएको थियो, मलाई केही बोल्दैन आएर अब के गर्नु, मोबाइल हटाउनु भए के अन्त के बोल्दिनँ।
हामी चाहिँ अहिले
त्यही त्यो भिडियो हेरेर पक्का हाँस्नुहुन्छ पछि।
दाङबाट सल्यान रोल्पातिर जाँदैछौँ। सल्यान जाँदैछौँ।
मलाई नै हाँसो लागिरहेको छ, मैले मोबाइल पक्रिदिनु भए केही जाँदै होइन, भ्लग बना भन्नुभएको थियो।
कस्तो छ बाटोको अवस्था, कस्तो छ के छ।
राइडर बाटो फेरि थाहा छैन।
हामी चाहिँ अहिले स्कुल भन्छ, स्कुलको नाम चाहिँ के भन्छ है, स्कुलको नाम चाहिँ थाहा भएन।
त्यो त कुहिरोले केही देखिन्न होला।
हामी चाहिँ यताबाट बसहरू पनि आइरहेछ। यताबाट सल्यानबाट आएको बस हो यो चाहिँ। यहाँ चाहिँ बाहिरतिर एकदमै लागेको छ, पानी पर्ला पर्ला जस्तो गरेको छ।
खासमा अरू चाहिँ भ्लगमा बोल्छन्, म हँसाउन बिर्सेन होला मैले त।
डाँडा काँडा हरियालीहरू खासै अब देखाउन सकिरहेको छैन यो उसले गर्दाखेरि। यहाँ चाहिँ एकदमै बाटो चाहिँ डेन्जर छ साथीहरू, बाटो चाहिँ डेन्जर छ।
कप्रुकोटको आँट्या हो क्या हामी हैरान छ यहाँ फेरि।
तपाईँहरू फर्स्ट टाइम आउनुहुन्छ भने यो तलतिर चाहिँ बाटो डेन्जर छ। यहाँ चाहिँ धेरै दुर्घटनाहरू भइसकेको छ।
हो भने कप्रुकोट आइपुग्न लागेको छौँ के हो, राम्री आएको आएन म त।
धेरै गाडीहरू तल गइसकेको छ, धेरै बाइकहरू गइसकेको छ होइन। यहाँबाट एक्सिडेन्ट भयो भने प्राय बाँच्ने सम्भावना कमै छ साथीहरू।
राम्री कटिसकेर, राम्री कटिसकेर
त्यो भएको कारणले यो बाटोमा यात्रा गर्दा चाहिँ एकदम होसियार भएर होस गरेर आनन्दले नआत्तिएर जानुपर्छ।
आउँदैछ होइन। म त कहाँ कप्रुकोट आउनु पुग्यो, आइपुग्लाई भनेर एकछिन त
ढिलो गए अवश्य पुगिन्छ, छिटो गए के हो के हो भन्ने एउटा कहावत छ, कहानी छ होइन।
बल्ल बल्ल राम्री आइपुग्यो, राम्री बल्ल पो आइपुग्यो, बल्ल राम्री आइपुगेछु म।
त्यो भएको कारणले बरु बिस्तारै जानुपर्छ, आनन्दले जानुपर्छ। अहिले चाहिँ हामी फाइनली राम्लीमा आइसकेका छौँ। यहाँ चाहिँ पानी फ्याक्ट्री छ, सँगसँगै लजहरू छ, बस्नको लागि एकदमै राम्रो छ, घुम्नको लागि, फोटोहरू खिच्नको लागि एकदम राम्रो छ साथीहरू।
हामी नअटी जाने होला सायद।
यहाँ चाहिँ
बल्ल घाम देख्यो है, घामको दर्शन बल्ल राम्री। के आज घाम यो ठाउँमा है, फेरि यो ठाउँमा, अरू ठाउँमा होइन।
यहाँनिर चाहिँ बाटोको अब निर्माणहरू हुँदैछ, स्तर वृद्धिहरू भइरहेको छ।
त्यही नै बर्खा सिजनमा अरू बेला त लाग्छ हौ फेरि।
त्यो भएको कारणले पनि बाटोहरू अहिले एकदमै खराब खराब जस्तो देखिरहेछ, बाटोको निर्माणहरू भइरहेको छ।
उतातिर त कुहिरो नै छ हौ।
ओ यहाँ चाहिँ बाटो एकदम खराब छ साथीहरू, एकदम खराब छ। यहाँ चाहिँ तलतिर चाहिँ वाल लगाइरहेको छन्।
ल
यो चाहिँ आजभोलि अझ पानी अझ अलि परेको, पानी परेको छैन र अझ अलि हिँड्न सहज भइरहेको छ।
माथि लग्यो तल
यहाँनिर चाहिँ हो दुईवटा बाटो रहेछ।
बाटो आज।
भए त पछि भरे।
बाइक चाहिँ माथिबाट आइरहेछ, बाटो तलबाट छ कि माथिबाट छ, त्यो बाटो फेरि तलबाट गयो, त्यो मान्छे तलबाट गयो, हामी माथिबाट आयौँ।
अन्त मान्छेहरू तलतिरबाट नै आइरहन त। अरू बेला घर जाँदाखेरि सधैँ पानी पर्थ्यो, एकचोटि चाहिँ घाम गरिआयो फेरि, किनकि म बाइकमा जाँदै हिँड्छु नि त दादासँग भएर।
ठिक छ। अहिले नयाँ नयाँ बाटोहरू, बाटो वृद्धि, स्तर वृद्धि भइरहेछ।
हेर्नु फेरि बाटो त
त्यो भएको कारणले पनि बाटोको चाहिँ बिच बाटो पनि गरेको छ। तल्लो बाटो चाहिँ बन्द छ कि खुल्ला छ भन्ने हिसाबले माथितिर आइयो, तल्लो बाटो पनि खुल्लै रहेछ।
खुट्टैभरि हिलो लाएर हैरान छ होला हौ। अड्डिनु पर्ने हुन्छ हामी।
यहाँ चाहिँ गाडी आउँदाखेरि रोक्नुपर्ने अवस्था भयो।
तर योचोटि चाहिँ बल्ल बल्ल आज फर्स्ट टाइम हो क्या मैले घाम देखेको कसम।
वाह, बाटो छ क्या बबाल लागेको छ।
एकातिर कुहिरो, कप्रुकोट आइपुगेँ।
हामी चाहिँ फाइनली सल्यान कप्रुकोटमा आइसकेका छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी धेरै कतातिर बाटो भएर चाहिँ हामी रोल्पा जान्छौँ। अहिले चाहिँ यो चाहिँ अदुवा खेती हो, welcome भनेर लेखिएको छ, एकदम सजाएको छ।
कप्रुकोट कान्छी दिदीको घर चाहिँ त यहाँ ए मिल रहेछ, मलाई थाहा थिएन, आज फर्स्ट टाइम देखेँ त्यहाँनिर।
कप्रुकोटको अदुवा खेतीले चाहिँ धेरैजनालाई चाहिँ रोजगारहरू व्यवस्था गरेको छ, रोजगारहरू दिएको छ।
सेकेन्डचोटि आएको गाउँमा।
त्यो चाहिँ पारी देख्ने गाउँ चाहिँ तेकन्दारा भन्ने गाउँ हो।
दिदीको। घरहरू चाहिँ भेटिसक्नु लागिसक्यो,
यो देखिने गाउँ चाहिँ टेकनदारा भन्छ।
भेट्यो उति।
अहिले चाहिँ हामी फाइनली सिन्धुली टेकन खोला भन्छ यो चाहिँ सिन्धुलीबाट। हामी चाहिँ फाइनली दिदीको घरमा आइपुगेका छौँ। यहाँ चाहिँ बस्नु भएको छ, आमाहरू बस्नु भएको छ किचनमा।
बाटो त खराब छ,
हामी चाहिँ दिदीको घर भएर चाहिँ फाइनली अब रोल्पातिर लागिसकेका छौँ।
यतातिर त यस्तो घर पनि देखिन राम्रो छ।
दिदीको घरमा बसेर रोल्पातिर जाँदाखेरि चाहिँ एकदमै डेन्जर छ। यो पहिरो चाहिँ पोहोर साल गएको पहिरो हो।
यसरी पहिरो गएको
यो पहिरोले चाहिँ चारवटा घर एकै रातमा एकैचोटि बगाएको थियो। यो पहिरोले चाहिँ एकदमै निकै क्षति पुर्याएको थियो। घरहरूको लागि घरहरू अनि सम्पत्तिहरू, गाई बाख्राहरू धेरै बगाएको थियो पहिरोले चाहिँ, अचानक राति गएको पहिरोले।
यहाँ माथिबाट गएको।
यो चाहिँ पोहोर साल गएको हो। यो चाहिँ बाटो चाहिँ अहिले जे होस् ठिकै बनाएको छ। अहिले पनि जाला जाला जस्तो छ। धेरै पानीहरू आयो भने चाहिँ नजाला भन्न